30औं वार्षिक जिल्ला पुस्तकालय मेलाको दोस्रो दिनको समारोहमा दुईवटा कृतिहरूको लोकार्पण गरिएको छ। उक्त लोकार्पण कार्यक्रम वरिष्ठ साथै सशक्त युवा कवि राजा पुनियानीको प्रमुख आतिथ्य, नेपाली साहित्य सम्मेलनका महासचिव महेन्द्र प्रधान अनि सहसचिव जोगेन्द्र दर्नालको विशिष्ट आतिथ्य साथै प्रथम लोकार्पित उडिया भाषाका कथाहरू कृत साँझ अनि अन्य कथाहरूका नेपाली भाषाका अनुवादक कौशिल्या मुखिया साथमा साहित्यकार अमला सुब्बा, दोस्रो लोकार्पित अनुवाद कृति साहित्यकार नन्द हाङकिमद्वारा लिखित साहित्य अकादमीद्वारा पुरस्कृत कृति सत्ता ग्रहण, जसलाई अङ्ग्रेजी भाषाका अनुवादक कृतिकार साहित्यकार भक्तराज सुनुवारको विशिष्ट आतिथ्यमा कार्यक्रम सम्पन्न गरिएको छ। आउनुहोस्, उक्त कार्यक्रमलाई सङ्कल्प प्रोडक्सनबाट रसास्वादन गर्नुहोस्। साथै सङ्कल्प प्रोडक्सनको युट्युब च्यानल अनि फेसबुक पेजलाई सब्सक्राइब, फलो अनि कमेन्ट गरिदिन नभुल्नुहोला। यसै कार्यक्रममा कृति लोकार्पणका सम्पूर्ण सदस्यवर्ग साथै राइटर्स फोरम सङ्कल्प प्रोडक्सनद्वारा जिल्ला पुस्तकालय अधिकारी अमृत सुब्बामा सम्मान पनि जनाएको छ। कार्यक्रममा सञ्चालनमा साथ दिनुहुने वरिष्ठ उद्घोषक अनिल विकेमा आयोजक समिति हार्दिक आभार पनि प्रकट गर्दछ।
निवेदन गर्दछु।
30औं वार्षिक दार्जिलिङ जिल्ला पुस्तक मेलाको यस दोस्रो दिनमा वरिष्ठ लेखक सर्जक कौशल्या मुखिया सुब्बा कृत साँझ अनि अन्य कथाहरू प्रशान्त कुमार महान्ती यस कृतिको विधिवत लोकार्पण भएको घोषणा गर्दछु।
यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब हामी लगत्तै अर्को कृति लोकार्पण गर्न लागिरहेका छौँ। हाम्रा मूल लेखक नन्द हाङखिमद्वारा साहित्य अकादमीद्वारा पुरस्कृत कृति सत्ता ग्रहण, जसलाई अनुवाद गर्नुभएको छ आदरणीय हाम्रा स्रष्टा भक्तराज सुनुवारज्यू र हाम्रा आजका विशेष अतिथिहरूमा र दिदीलाई यो वितरण गरिदिने निवेदन गर्दछु। र अब हामी सत्ता ग्रहण कृतिको विधिवत लोकार्पण गर्न लागिरहेका छौँ र हाम्रा अतिथि महोदयहरूलाई हार्दिक निवेदन गर्दछु। र मूल लेखक हाम्रा आदरणीय नन्द हाकिमज्यूद्वारा लिखित अनि भक्तराज सुनुवारद्वारा अनुवादित यो सत्ता ग्रहण कृति लोकार्पण भएको घोषणा हाम्रा प्रमुख अतिथि राजा पुण्यानीज्यूलाई गरिदिने निवेदन गर्दछु।
30औं वार्षिक दार्जिलिङ जिल्ला पुस्तक मेलाको यस सुखद अवसरको दोस्रो दिन हामी कृति लोकार्पणहरूको सत्रमा गौरवशाली एउटा किताब छ, Sahitya Akademi award winning collection of Nepali short story सत्ताग्रहण। आदरणीय अति आदरणीय वरिष्ठ नाट्यकार नन्द हाङखिम सरको यो कृतिको अङ्ग्रेजी अनुवाद भक्तराज सुनुवार मुखिया सरले गर्नुभएको छ। यो कृतिको आज यस पुस्तक मेलाको अवसरमा विधिवत रूपमा लोकार्पित भएको सगौरव म घोषणा गर्दछु। धन्यवाद।
र यहाँलाई धेरै धेरै धन्यवाद। र अब हामी छोटो छोटोमा यसै दुई जुन चाहिँ कृति लोकार्पण भएको छ, लोकार्पित कृतिमाथि केही मन्तव्यहरू यहाँ राख्नेछौँ। र यसभन्दा अघि अहिले घडी पर्यावरणलाई विशेष ध्यान दिने कार्यक्रमहरू भइरहेको छ र यसै सन्दर्भमा हाम्रा आदरणीय कौशल्या मुखिया गुरुमा यहाँले नै तयार गर्नुभएको ब्याज छ। यसलाई जसलाई सम्मान बिल्ला भनेर भनिने गरिन्छ र यो हाम्रा प्रमुख अतिथि राजा पुण्यानीलाई लगाइदिने म निवेदन पनि गर्दछु। अलिकति पहिला यहाँ दर्शकहरूलाई पनि देखाइदिने निवेदन गर्दछु। र यो बाँसले बनेको हो, मकैको खोसलाबाट बनिएको, हजुर, अर्ग्यानिक। र यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब हामी सर्वप्रथम कौशल्या मुखियाकृत जुन कृति रहेको छ साँझ अनि अन्य कथाहरू, यसमाथि आफ्नो केही शब्दहरू राखिदिने हाम्रा आदरणीय गुरुमा अमला सुब्बाज्यूलाई गर्दछु।
नमस्कार। 30औं वार्षिक दार्जिलिङ जिल्ला पुस्तक मेलामा सहभागी बन्न आउनुभएका सबैलाई सम्पूर्णमा फेरि एकपल्ट नमस्कार। साथै आजका प्रमुख अतिथि कवि राजा पुण्यानी अनि आजका यहाँ अहिले यहाँ उपस्थित हुनुहुन्न यहाँ डिएलओ महोदय अमृत सुब्बालाई पनि यहाँ सम्बोधनमा राख्दै आज लोकार्पित यो अनुवाद पुस्तक साँझ अनि अन्य कथाहरूमाथि एक दुई शब्द राख्न गइरहेको छु। र समय एकदमै कम्ती भएको कारणले गर्दा म एकदमै थोरैमा आफ्नो कुरा राख्नेछु। र विशेष यहाँ कौशल्या मुखियाले अघिबाटै रङभाङ भ्याली भन्ने एउटा इतिहास नै भनौँ त्यसलाई, एउटा पुस्तक अनि एउटा कथा सङ्ग्रह अघिबाटै दिइसकेका छन् भने यसपल्ट उनी अनुवादकको अवतारमा अहिले हामीसँग प्रस्तुत हुनुहुन्छ साँझ अनि अन्य कथाहरू। र यसका मूल लेखक हुन् प्रशान्त कुमार महान्ती, जो उडियाका स्थापित कथाकार हुन् र अनुवादमा उहाँले 2012मा साहित्य अकादमी पुरस्कार उहाँले प्राप्त गरिसक्नु भएको छ। र यस्ता कृतिहरूलाई अनुवादद्वारा हामीले पनि पढ्न पाउने यस्तो सुयोग जुराइदिनु हुने यहाँ अनुवादकलाई अथवा भनौँ स्रष्टा, उहाँलाई धेरै धेरै बधाई अनि शुभकामना दिँदै म एक दुई शब्द यहाँ के भन्न लागेको छु भने यो अनुवाद भनेको चाहिँ के हो भने एउटा भाषामा जुन चाहिँ अभिव्यक्त गरिएको विचार हुन्छ, भाव, संस्कृति तथा जानकारीलाई चाहिँ अन्य भाषामा रूपान्तरण गर्ने प्रक्रिया हो, यसलाई अनुवाद भनिन्छ। र लेबनानी लेखक रबी अलामदिनले उहाँले के भन्नुभएको छ भने कि एउटा ट्रान्सलेटर भनेको चाहिँ के हो? A translator is a reader, interpreter and creator all in one. अर्थात् एकजना अनुवादक भनेको पाठक अनि विश्लेषक अनि एउटा सर्जक पनि हुन्, स्रष्टा पनि हुन्। अनुवाद खालि अनुवाद मात्र होइन, एउटा भाषादेखि सिधा रूपान्तरण गर्नु मात्र होइन, तर अहिले अनुवादकको दायित्व एकदमै बढेर गएको छ। र यो कथनले चाहिँ अनुवादकको बहुआयामिक भूमिकालाई उजागर गर्छ। जस्तै अनुवाद खालि त्यो मूल पाठलाई लक्ष्य भाषामा अनुवाद गर्नु मात्र होइन, रूपान्तर गर्नु मात्र होइन, मैले अघि नै भने। र अहिले चाहिँ अनुवादकको काम चाहिँ के हो भने पहिले एउटा असल पाठक हुनु पर्यो, उसले त्यो कृतिलाई पहिला पढ्नु पर्यो, त्यो कृतिलाई राम्ररी विश्लेषण गर्नु पर्यो, बुझ्नु पर्यो, अनि त्यो कृतिलाई आफूले जुन भाषामा लेख्नु परेको छ त्यो भाषामा फेरि पुनः त्यसलाई सृजना गर्नु पर्यो। र अनुवादकलाई आजभोलि के पनि स्रष्टा भनेर पनि भनिन्छ। र कौशल्या मुखियाले जुन चाहिँ यहाँ अनुवाद गर्नुभएको छ त्यो साँझ अनि अन्य कथाहरू, र यो चाहिँ कस्तो लाग्यो भने अनि यो कथामा चाहिँ के छ भने साँझ भनेर जुन चाहिँ यहाँ यसलाई प्रतीकको रूपमा चलाएको छ, त्यो साँझ भनेको चाहिँ अब उमेरको अन्तिम चरणमा हैन, जब दिन पनि जब साँझ परेपछि रात हुन्छ, त्यसरी नै मानिसको जीवन पनि साँझ भएपछि भनेपछि जीवनको अन्तिम मोडमा पुगेको हुन्छ। र यो एकदमै सुन्दर प्रतीक साँझ अनि अन्य त्यसबाहेक अन्य कथाहरू छ। र यसलाई यो कथालाई चाहिँ दुई भागमा चाहिँ हामीले बाँड्न सक्यौँ। एउटा भयो त्यो अवस्था, त्यो बुढेसकालको अवस्था भनौँ, त्यो अवस्थालाई लिएर उहाँले लेख्नु भएको छ, जुन कुरा अनुवादकले पनि खुबै राम्रो ढङ्गमा अनुवाद गर्नुभएको छ। यो कथाहरू सामाजिक कथा होइन, उहाँको संस्कृति हामीले बुझ्न सक्यौँ यो कथाहरूबाट। र के चाहिँ भने अहिले जुन चाहिँ अहिले हामीसँग यो समाजमा हाम्रो जुन चाहिँ नयाँ एउटा ट्रेन्ड चलिरहेको छ त्यो के हो भने पहिला पहिला के थियो भने हामीले हाम्रो घरको बाजे बोजू बुढा आमा बाबाहरूलाई त हामीले खुबै इज्जत गर्थ्यौँ, मानमनितो गर्थ्यौँ, उहाँलाई भनौँ पूजा नै गर्ने हाम्रो चलन छ, पितृपूजा गर्छौँ हामीले। तर अहिले यो पाश्चात्य सभ्यताबाट आएको हो, जुन चाहिँ त्यो ट्रेन्ड आयो त्यो अहिले आएर हाम्रो यो सामाजिक व्यवस्थालाई पनि खचमचाइदिएको छ। र यो कथाहरू एकदमै सुन्दर ढङ्गमा यहाँ लेखिएको छ। र के भने पहिले यो भारतीय भूभागलाई पनि हेर्दाखेरि हामी यहाँ विभिन्न प्रकारको संस्कृति भएको होइन, यस्तो के के हामीले देखे भिन्नता पाउँथ्यौँ भने आज हठात जब पश्चिमा यो संस्कृतिले त्यसलाई अहिले अतिक्रमण गरेको छ, अहिले हामीले त्यसलाई अपनाइरहेका छौँ। एउटा सिङ्गो भूगोल सारा भारतवर्षमा नै त्यो ट्रेन्ड चलेर आएको छ। जस्तै बुढाबुढीलाई बोझ सम्झिनु, बुढाबुढीलाई वृद्धाश्रममा पठाउनु। तर धन्न अहिले हाम्रो यो पहाडी भेगमा त्यस्तो नचले पनि तर वृद्धाश्रमको जुन चाहिँ सङ्ख्या बढ्दैछ, स्थापित हुँदैछ, यो एकदमै दुःख लाग्दो कुरा हो। र उहाँ उडिसामा चाहिँ के देखे भने उहाँ वृद्धाश्रममा पठाउनु आँटेको छोरा, तर आमाले चाहिँ वृद्धाश्रममा नगएर चाहिँ उनी जाने रहेछ जगन्नाथपुरी मन्दिरमा, जहाँ जगन्नाथपुरी मन्दिरमा चाहिँ भिक्षावृत्ति गरेर पनि, भिक्षा मागेर पनि पेटपाला गर्न सक्ने रहेछ। तर त्यस्तो ठुलो यहाँ वृद्धहरूलाई पाल्ने, वृद्धहरूको देखरेख गर्ने त्यो व्यवस्था त यहाँ आएको छैन र नआओस् पनि। र हाम्रो वृद्ध वृद्धाहरू आफ्नै घरमा एकदम न्यानोपनमा नै उनीहरूले बाँकी जीवन बिताउन सकोस्। र अन्य कथाहरूमा पनि त्यस्तै, जस्तै लिभिङ टुगेदर अनि त्यस्तै प्रेमका कुराहरू, यस्ता सुन्दर कथाहरू छ। र त्यो पढ्दा चाहिँ हामीलाई यो उडिसाको जुन चाहिँ व्यवस्था छ, उडिसाको स्थानहरू, त्यहाँ चल्ने त्यहाँको रेलहरू, प्लेटफर्महरू, यसको वर्णनले गर्दा हामी पनि उडिसामा नै छौँ पुगेछौँ जस्तो पनि लाग्छ। र यो कथाको जुन मूल भाव, कथाको जुन परिवेश, त्यसलाई चाहिँ उहाँले अनुवादकले एकदम अक्षुण्ण राखेका छन्। हामीलाई त्यहाँकै संस्कृतिको हामीलाई भान हुन्छ एकदमै सुन्दर तरिकाले। तथापि एक दुईवटा वाक्यहरूमा कता कता असहजता पनि हामीले त्यहाँ पाउँछौँ। र अब लामो बोलिरहने यहाँ समय छैन र फेरि पनि एकपल्ट म यहाँ स्रष्टालाई धन्यवाद दिँदै म यहाँबाट बिदा लिँदछु। धन्यवाद।
आदरणीय गुरुमालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र गुरुमा अलिकति व्यस्त हुनुहुन्छ, यहाँ व्यस्त हुँदाहुँदै पनि हामीलाई समय दिनुभएकोमा हामी आयोजक समितिको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। उहाँ एउटा सभामा जानुपर्ने हुनाले उहाँले सबैसँग बिदा लिइरहनु भएको छ। र हाम्रा आदरणीय भक्तराज सुनुवारज्यूको बाहुलीबाट हाम्रा उपस्थित अतिथिहरूमा श्रद्धा अर्पण भइरहेको छ। र हाम्रा दुईजना विशिष्ट अतिथिहरू हुनुहुन्छ, आदरणीय महेन्द्र प्रधान सर अनि जोगेन दर्नालज्यूमा पनि श्रद्धा अर्पण भइसकेको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी जुन आयोजक, यो कार्यक्रमको आयोजक हामी हाम्रा भक्तराज सुनुवारज्यू, कौशल्या मुखिया अनि हाम्रा राइटर्स फोरमको यो स्थलबाट हामी हाम्रा आजका प्रमुख अतिथिमा सानो उपहार दिन चाहन्छौँ। र यसभन्दा अगाडि हाम्रा प्रमुख अतिथिको विषयमा यहाँहरूलाई केही सुनाउन लागिरहेको छु। र यहाँको एउटा कविता छ जङ्गल सेल्फी। जङ्गल सेल्फी कविताबाट चार लहर। चरा भइसकेकी आमा जस्तै, चरा भइसकेकी आमा जस्तै, चट्टान भइसकेकी बोजू जस्तै, बुढी भइसकेकी नातिनी जस्तै, बादल भइसकेकी प्रियसी जस्तै, जङ्गल हुरहुर जलिरहेछ। चरा भइसकेकी आमा जस्तै, चट्टान भइसकेकी बोजू जस्तै, बुढी भइसकेकी नातिनी जस्तै, बादल भइसकेकी प्रियसी जस्तै जङ्गल हुरहुर जलिरहेछ। यस्ता हाम्रा भारतीय नेपाली साहित्यका एक युवा सर्जक, बेजोड कविताका कवि राजा पुण्यानी भाइचन्द पुरस्कारले पुरस्कृत भइसकेका छन् अघिबाटै। र आधुनिक सशक्त कवि मानिन्छ हाम्रा राजा पुण्यानीज्यूलाई। अनि उहाँको जुन तङसिङ कविता रहेको छ यसमा मानवतावाद अनि प्रकृतिवाद पाइन्छ। वरिष्ठ कवि बैरागी काइराले उनीमाथि यसरी लेख्नु भएको छ, नदीको मन्द प्रवाहमा अचानक आएको उर्लदो सुनामी कवि राजा हुन्। यस्ता हाम्रा युवा सर्जक हुनुहुन्छ र यहाँलाई हामीले आजको यस कार्यक्रमका प्रमुख अतिथि मानेका छौँ र यो उपहार प्रदान गर्नको निम्ति हाम्रा आदरणीय कौशल्या मुखियाज्यूलाई म हार्दिक निवेदन गर्दछु। र आजको यस कार्यक्रममा विशेष उपस्थिति दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै अब हामी अर्को र जुन चाहिँ अहिले भर्खरै कृति लोकार्पण भयो, कौशल्या मुखियाकृत साँझ अन्य कथाहरू, यो जुन चाहिँ उडिया भाषामा लेखिएको कवितालाई यहाँले कथाहरूलाई यहाँले नेपालीमा अनुवाद गर्नुभएको छ। अब हामीले नेपालीमा उडिया कथाहरू पनि पढ्न पाउनेछौँ। यस्ता कृतिकारलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ र आदरणीय कौशल्या मुखिया गुरुआमालाई आफ्नो तर्फबाट केही शब्दहरू यहाँ राखिदिने निवेदन गर्दछु।
30औं वार्षिक दार्जिलिङ जिल्ला पुस्तक मेलाका सम्पूर्ण आदरणीय आयोजकगण, उपस्थित हुनुभएका सम्पूर्ण पुस्तक प्रेमी महाशय महाशया हजुरहरू सम्पूर्णमा सप्रेम सादर नमस्कार टक्राउँदछु। उडिया भाषामा सन् 2014मा प्रकाशित आदरणीय कथाकार प्रशान्त कुमार महन्तीका कथा सङ्ग्रह साँझ अनि अन्य कथाहरू नेपाली भाषामा अनुवाद गर्ने सुअवसर प्राप्त भयो। अनि यो सुअवसर चाहिँ बिन्द्या सुब्बा गुरुआमाले मलाई मिलाइदिनु भएको थियो। उहाँले यो अवसर प्रदान गर्नुभएको थियो र उहाँलाई म सादर सम्झना गर्दछु यस मञ्चबाट। यो कथा सङ्ग्रह हिन्दी, गुजराती, मराठी, बङ्गाली, पन्जाबी, आसामिस, अङ्ग्रेजी भाषाहरूमा अनुवाद भइसकेको छ। मेरो नेपाली अनुवादमा के कसो भयो अनुवाद प्रति प्रथम कोसिस हो यो मेरो। यसरी आज यति ठुलो कार्यक्रममा मलाई सुअवसर प्रकट गर्दछु। अनि आजको मेरो यो विमोचन कार्यक्रमको अध्यक्ष श्री राजा पुण्यानीज्यूलाई पनि हार्दिक आभार प्रकट गर्दछु। अनि यस आयोजना यो पुस्तक मेलामा मलाई अवसर दिनुभएकोमा सम्पूर्ण आयोजक मण्डलीमा म हार्दिक आभार प्रकट गर्दछु। मलाई सदैव सहिष्णु साथ दिनुभएर यस कृतिमाथि आफ्ना बहुमूल्य शब्दहरू राखिदिनु भए बापत वसुधाका सचिव स्रष्टा श्रीमती अमला सुब्बाज्यूप्रति पनि म चिर ऋणी रहनेछु। हार्दिक आभार व्यक्त गर्दछु गुरुआमालाई। मेरी अति प्रिय मित्र बहिनी सङ्कल्प प्रोडक्सनको स्वामी अध्यक्ष सविता सङ्कल्प थापाज्यूप्रति पनि यो सुनौलो अवसर जुराइदिनु भएकोमा हार्दिक कृतज्ञता माया प्रकट गर्दछु। यसै मञ्चबाट यस कृतिका कृतिकार उडिया साहित्यकार प्रशान्त कुमार महन्ती यस कृतिलाई अनुवादको अवसर जुराइदिनु भए बापत म हार्दिक आभार प्रकट गर्दछु। मलाई सदैव सुमार्ग निर्देशन गर्नुहुने आदरणीय डाक्टर बिना हाङकिम गुरुआमालाई पनि सहिष्णु सम्झना गरेको छु। मेरा वसुधाका परिवार अनि मेरा सन्त तेरेजा विद्यालयका परिवार, मेरा आमा बाबा, मेरा श्रीमान कैलाश सुब्बा, छोरी शिवाङ्गी अनि छोरा शौर्यप्रति पनि म हार्दिक आभार प्रकट गर्दछु। विश्वभरिका मानिस हामी एउटै मानव जाति अन्तर्गत परे तापनि भाषा, साहित्य, संस्कृति सात सिमानाको पृथकताले मनका एकै भाव आफ्नै भाषामा आफ्नै तरिकाले अभिव्यक्ति गर्दछौँ। यसैले संसारभरिका साहित्यमा मानवमा निहित भावनाका कुरा, संस्कार, संस्कृति, परम्परा कसरी अभिव्यक्ति गरिरहेका छन् भन्ने कुरा जान्नलाई, बुझ्नलाई साहित्यमा अनुवाद विधा सबैभन्दा ठूलो माध्यम हो। अनुवाद विधाको माध्यमद्वारा मात्र हामीलाई अन्य भाषाका साहित्यमा के कसो भइरहेछ भन्ने कुराको ज्ञात हुँदछ अनि विश्व साहित्यको समकक्षमा आफ्नो भाषाका साहित्यलाई पुर्याउन एवं विश्व साहित्यको स्वाद आफ्नो भाषाका साहित्य अनुरागीहरूलाई चखाउन सक्दछौँ। यही ध्येयले मैले यो मेरो अनुवादप्रति चासो बढेर गएको हो। भारतीय प्रतिष्ठित भाषाहरूमध्ये उडिया भाषाका प्रसिद्ध नामचीन लेखक, अनुवादक, समाजसेवी श्री प्रशान्त कुमार महन्तीज्यूको उडिया कथा सङ्ग्रह साँझ अनि अन्य कथाहरूलाई नेपाली भाषामा अनुवाद गर्ने सुअवसर पाउँदा आफैलाई नै सौभाग्यशाली ठानेको छु।
श्री प्रशान्त कुमार महन्ती उडिया कटकका ख्यातिप्राप्त लेखक हुन्। पेसाले उहाँ सेवानिवृत्त प्रधान शिक्षक हुनुहुँदो रहेछ। अनि उहाँले अनुवादसितै कथा, कविता, निबन्ध, नाटक विधामा पनि कलम चलाउनु भएका छन्। अङ्ग्रेजी, गुजराती, हिन्दी भाषाबाट उडिया भाषामा अनुवाद गर्ने उनलाई त लत नै बसिसकेको रहेछ। उहाँले धेरै पुस्तकहरू प्रकाशित गरिसक्नु भएको छ। त्यसमध्ये 76वटा पुस्तकहरू चाहिँ अहिले प्रकाशित भइसकेको छ र उहाँले साहित्य अकादमी पुरस्कार पनि अनुवादमा 2012मा प्राप्त गर्नुभएको हो। उहाँको लोकप्रिय कथा सङ्ग्रह साँझ अनि अन्य कथाहरूभित्रका सम्पूर्ण कथाहरू समसामयिक जीवनका अत्यन्त मार्मिक, स्वाभाविक, यथार्थ घटनाहरूमा आधारित छ। यस कृतिको रसस्वादन नेपाली पाठकले पनि गर्न पाउन् अनि नेपाली अनुवाद साहित्यको ढुकुटी भर्नमा यस कृतिले एक दाना अन्नको मात्र पनि काम गर्न सके मेरो कार्य सक्षम भएको म अनुभव गर्नेछु। अन्य सबै मैले पाठकवर्गमा छोडेको छु। अनि यो साँझ अनि अन्य कथाहरू र मेरा अन्य पुस्तकहरू पनि मैले यहाँ सङ्कल्प प्रोडक्सनमा राखेको छु। तपाईँहरूले लिइदिनुहुन्छ भन्ने मलाई लागेको छ। अनि त्यसपछि निर्देश भाइको पुस्तक पसलमा पनि त्यो पुस्तकहरू छ। बुक एन्डमा पनि यो साँझ अनि अन्य कथाहरू मैले राखिसकेको छु। यसको निम्ति यसरी उपस्थिति दिनुभएकोमा सम्पूर्णमा हार्दिक आभार गर्दछु, प्रकट गर्दछु, आभार प्रकट गर्दछु। धन्यवाद।
र हाम्रा कृतिकार अनुवादक कौशिल्या मुखियाज्यूमा धेरै धेरै धन्यवाद दिँदै अब हामी अर्का जुन चाहिँ लोकार्पित कृति रहेको छ सत्ता ग्रहण, यसका मूल लेखक आदरणीय स्रष्टा भारतीय नेपाली साहित्यमा यहाँको योगदान अमूल्य रहेको छ आदरणीय नन्दा हाङखिमज्यूलाई पनि आफ्नो छोटोमा एक दुई शब्द राखिदिने निवेदन गर्दछु।
आजको यस पुण्य समारोहमा युवा कवि अनि प्रख्यात कवि हाम्रा पुण्य महाशय अनि यहाँ उपस्थित सबै मेरा सहोदरहरू र कम्ती भए तापनि दर्शकवृन्द सबैमा मेरो नमस्कार। र भन्नु केही छैन, सत्ताग्रहण मैले 2012मा 2014मा मैले अकादमी पुरस्कार पाएको हुँ। र यस कथा सङ्ग्रहमा प्राय प्राय मैले 70s 80sदेखि नै लेखेका कथाहरू प्राय छन्। र यस कथालाई सर्वप्रथम हाम्रा सिक्किमका भूतपूर्व प्रधान मुख्यमन्त्री हाम्रो पवन चामलिङज्यूले पनि सायद छाप्नु भएको थियो र त्यो पछाडि मैले पनि सायद छापेँ। र यस कथा सङ्ग्रहलाई हाम्रा युवा वरिष्ठ कवि हाम्रा भक्तराज मुखिया ज्यूले बडो सुन्दर ढङ्गमा अङ्ग्रेजीमा अनुवाद गर्नुभएको छ। उहाँले मैले जति यस यो मूल कथामा लेख्न जुन चाहिँ मैले खटेँ त्योभन्दा उहाँले धेरै दसौँ गुणा उहाँले यस अनुवादमा मैले खर्च्नु भएको थियो। किनभने दिल्लीमा पठाउँदा उहाँले सायद तिनपल्ट उहाँलाई फेरि तिनपल्ट होला होइन हजुर, तिनपल्ट उहाँलाई फेरि एउटा रिभाइज त्यहाँ कमिटी के हुँदो रहेछन् र उहाँलाई फेरि लेखियोस् अथवा कुनै कुनै कथामा अझ भाव त्यति खुलेन के भन्ने कुरा गर्दाखेरि उहाँले तिनपल्टसम्म उहाँले यो अनुवाद गर्नुभयो। र उहाँले जस्तो जुन चाहिँ दुःख उठाउनु भएको थियो यस अनुवादमा मैले त्यति उठाउनु परेन र उहाँलाई मेरो हृदयबाट हामी सबैको तर्फबाट नेपाली साहित्यिक पाठक तर्फबाट उहाँलाई हामी आज अभिनन्दन र बधाई दिन्छौँ। र दुःख लाग्छ हाम्रा यहाँ अब हाम्रो चार पाँचजना मात्र हाम्रा यहाँ दर्शकवृन्द छन् र सबभन्दा पहिले हाम्रो यहाँ रिडिङ कल्चर नै छैन र यसले गर्दा हामी यो लेखकहरू कोही बेला किताब छाप्दा जोगी पनि हुनुपर्छ र किताबको थाक घरमा पडिरहन्छ तर पाठक हामी पाउँदैनौँ। र बङ्गालबाट केही कुरा नसिके पनि बङ्गाली कल्चरमा जुन रिडिङ कल्चर नै त्यो चाहिँ हामी नेपालीले सिक्नुपर्ने मलाई जस्तो लाग्छ। हाम्रो रिडिङ ह्याबिटै छैन, न त हामीले नानीहरूलाई त्यो ह्याबिट दिउँ। अब जस्तो कि यहाँ चिल्ड्रेन बुक्सहरू धेरै देखेँ र अभिभावकहरूले चाहिँ आफ्नो आफ्नो त्यो मनपर्ने उपन्यासहरू मात्रै नकिनेर नानीहरूको किताब लगेर पनि नानीहरूलाई अहिलेदेखि नै पढाउने बानी बसाउनुपर्छ जस्तो मलाई लाग्छ। राम्रो राम्रो यहाँ चिल्ड्रेन बुक्सहरू मैले देखेँ, अङ्ग्रेजीमा, हिन्दीमा, नेपालीमा त कम्ती छन्, तैपनि यी किताबहरू पनि लगेर नानीहरूलाई सानैदेखि रिडिङ ह्याबिट चाहिँ गराएको जस्तो मलाई लाग्छ। अब बङ्गाली समाजमा त हाम्रो नेपाली भाषाले मान्यता पाएको नै बङ्गाली इन्टेलेक्चुअल बुद्धिजीवीले गर्दा। डाक्टर सुनीति कुमारले च्याटर्जीले यो नेपाली भाषा पनि भारतीय भाषाको एउटा सम्पन्न भाषा हो नभनिदिएको भए पोलिटिकल लिडरहरू ज्योति बसुहरू पनि जाग्ने थिएन अनि दिल्लीको मान्छेहरू पनि जाग्ने थिएनन्। र डाक्टर सुनीति च्याटर्जीले चाहिँ नेपाली भाषालाई कि यहाँको लिडरहरूले विदेशी विदेशी भाषा भन्दा भन्दै पनि त्यो इन्टेलेक्चुअली त्यो बुद्धिजीवीले डाक्टर सुनीति कुमार च्याटर्जीले चाहिँ नेपाली भाषा चाहिँ भारतको सम्पन्न भाषा हो भन्दाखेरि तहल्का मचिएर अन्तमा पोलिटिकली यसलाई रिकगनाइज गर्नु कर लाग्यो। र बङ्गाली समाजमा यस्ता यस्ता विद्वान छन्। किन विद्वान छन् भने उनीहरूमा बडो रिडिङ कल्चर छ, पढ्ने बानी छ। बालकदेखि नै उनीहरूलाई नानीहरूलाई ड्रामा पनि घरमै उनीहरूले गर्छन्, घरकै च्यादरहरू यसरी टाँगेर ड्रामामा त्यत्तिकै उनीहरू तेज छन्। र विद्वानमा भारतमा सबभन्दा विद्वान वर्ग चाहिँ बङ्गाली कम्युनिटी नै हो। र उहाँ त्यसै कारण एसियामा सबभन्दा पहिला नोबेल पुरस्कार पाउने पनि रविन्द्रनाथ ठाकुर हुनुहुन्थ्यो। एसियामा कसैले पनि पाएको थिएन, फर्स्ट पर्सन हो बङ्गाली साहित्यको। र बङ्गाली समाजबाट हामीले केही पनि नसिके तापनि, उनीहरूको केही मन नपरे तापनि रिडिङ ह्याबिट चाहिँ हामीले मन पराइदिनुपर्छ र त्यो हामीले सिक्नुपर्छ। र यो यति भन्दै म यहाँहरूसँग बिदा लिन्छु। धन्यवाद।
र आदरणीय हाम्रा मूल लेखक नन्द हाङखिमज्यूलाई हार्दिक धन्यवाद दिँदै अब हामी अनुवादक हाम्रा आदरणीय भक्तराज दाजुलाई पनि केही मन्तव्य राखिदिने निवेदन गर्दछु।
यति थोरै भए तापनि मञ्चमा उपस्थित साहित्य अनुरागी, पुस्तकलाई मन पराइदिने, कुछ पुस्तक बारेमा केही गम्भीरतापूर्वक सुनिदिएर यस्तो जाडोमा पनि यतिन्जेल बसिरहनु भएका मेरा सम्पूर्ण प्रिय महानुभावहरूमा अभिवादन टक्राउँदै मेरो यो सानो दुई शब्द राख्न गइरहेको छु। र यस सबैभन्दा पहिला म यस कार्यक्रमका आयोजक समिति, local library authority, GTA mass education department, सँगसँगै सविता सङ्कल्प प्रोडक्सन बहिनी यहाँ सविता सङ्कल्पले यति राम्रो सहयोग पुर्याइरहनु भएकोमा यहाँहरू सम्पूर्णमा मेरो हार्दिक कृतज्ञता ज्ञापन चलाउँदै म यस अनुवाद पुस्तक बारेमा यति भन्न चाहन्छु। उहाँ हाम्रो यो सत्याग्रहणमा जम्मा 23वटा, त्यसमा अन्तिममा एउटा हिन्दी एक कहानी भन्ने पनि परेको छ। त्यो लगाई 23वटा हुन्छ, 22 र प्लस 1 23वटा हुन्छ। 2012मा निर्माण प्रकाशन दक्षिण सिक्किमद्वारा प्रकाशित यस पुस्तकले केही पछि राष्ट्रिय स्तरको साहित्य अकादमी अवार्ड न्यू दिल्लीद्वारा उहाँ पुरस्कारले पुरस्कृत पनि हुनुभएको हो, त्यो पुस्तकमा जनाइएको छ। र यस पुस्तकबारे भन्नुपर्दा साना छोटा अलिक केही लामा केही छोटा छोटा कविताहरू समावेश भएका छन्। कविताहरू कति कति कविता कथाहरू यति सरल छन्, तर त्यो सरलताभित्र यति गम्भीर कुराहरू छन्, त्यो पाठकले एकपल्ट पढ्दा बुझिहालिन्छन् भने कुनै कुनै एक दुईवटा कथाहरू यस्ता पनि परेका छन् जुन सरस्वती एकैपल्टमा पढ्दाखेरि बुझ्ने खालका कथा पनि छैनन्। यसलाई दुईपल्ट तिनपल्टसम्म पनि दोहोऱ्याएर पढ्दा चाहिँ सायद केही त्यसको निष्कर्ष निस्किन्छ होला। पाठकहरूले यसरी मतलब पढ्नुपर्ने मेरो ध्येय, मेरो विचार हो। कति कति कथाहरू यस्तो मर्मस्पर्शी छन्, यसमा रोमान्स छन्, यति यहाँनिर छ प्याथोजहरू छन्, मार्मिकताले भरिएका कथाहरू छन्। कतिवटा हाम्रो दैनिक जीवनमा घटिरहेका साधारण साधारण कुराहरू, तर तिनीहरू ठुल्ठुलो चुनौतीहरू बोकेर आएका कथाहरू पनि छन्। यहाँनिर गरिबीपना, असहायपना, यहाँ जीवन जिउन पर्ने जीवनमा आएका चुनौतीहरूलाई दुःख कष्टहरू झेलेर पनि बाँच्नै पर्ने परिस्थितिहरू सिर्जना भएका कथा व्यथाहरू समावेश भएका छन्। कथाहरू यति राम्रो राम्रो कथाहरू छन्, विभिन्न किसिमको कथाहरू छन्। यहाँ त्यो एक दुई किसिमको कथाहरू मात्र छैनन्, थरी थरीका कथाहरू छन्। पर्याप्त मात्रामा बडो रोमाञ्चक कथाहरू यहाँनिर मैले पाएँ। कतिवटा कथाहरू यस्तो छन्, पढ्दै जाँदाखेरि आफूलाई घतमा गएर आउँछ क्या, मतलब कि मलाई नै मेरो घरभित्रै परिरहेको यो कथा व्यथाहरूले भरिएको यो वर्णन हो यो जस्तो लाग्छ। एकदम तिता मिठा मानव जीवनले भोग्नु परेका तिता मिठा कुराहरूले व्याप्त भएका यति रोमाञ्चक मतलब दुःखदायी कथाहरू पनि छन्, दुःखलाग्दा कथाहरू पनि छन्। सत्ताग्रहण नामै त सत्ताग्रहण, किन सत्ताग्रहण? हामीले मान्छेको जीवन हामीले सोचे जस्तो कहाँ हुन्छ र? हाम्रो आफ्नो घर परिवार छोराछोरी सबैलाई हामीले जस्तै चिताएको जस्तै होस्, राम्रो होस्, उनीहरूको भविष्य उज्जवल होस् भन्ने हाम्रो प्रयास रहन्छ। तर हुँदाहुँदै पनि छोराछोरीले पनि आफ्नो भाग्य पहिलाबाटै आफैले लिएर आएको हुन्छ, विधाताले पहिलाबाट कोरिएको हुँदो रहेछ। हामीहरू त्यो एउटा प्रयास मात्रै हो, त्यो भाग्यले उसलाई जहाँ जहाँ डोराउँदै लान्छ त्यो नानी त्यसरी नै हुर्केर उसले त्यही जीवनयापन गर्दै जान्छ, त्यही ढङ्गमा ऊ बढ्दै हुर्किँदै जान्छ र उसले जीवन निर्वाह गर्दै जान्छ। त्यो हुँदैन। सत्ता, हामीले सत्तालाई ग्रहण गर्नै पर्छ, हाम्रो त्यहाँ कुनै अप्सन छैन। हाम्रो परिस्थिति, अवस्था, परिस्थिति, समयले जुन प्रकारले उसलाई ढाँचामा उसलाई त्यो लान्छ, त्यो त्यही ढाँचामा ऊ बहँदै जानुपर्छ। हाम्रो केही लाग्दैन, हाम्रो प्रयास मात्रै हो, हाम्रो एउटा ठुलो विचार मात्रै हो। सकुशल हाम्रो एउटा ठुलो यस्तो होस्, राम्रो होस्, मेरो पनि घर परिवार, मेरो नानीहरू भन्ने यो सत्याग्रहणभित्र एउटा छोटो कथा छ। यो मतलब यो यसको शीर्षक नै सत्याग्रहण छ, छोटो छ कथा, तर धेरै कुराहरू, धेरै सन्देशहरू दिनमा सफल भएको छ यो कथा। विशेष कथा सत्याग्रहण जुन चाहिँ शीर्षक चाहिएको छ त्यो उपयुक्त छ भन्ने मलाई लाग्दछ। हाम्रा नन्द हाङखिम सर वरिष्ठ, उहाँले धेरै धेरै कामहरू गरिसक्नु भएको छ नेपाली साहित्यमा, नेपाली कला क्षेत्रमा, नाटक क्षेत्रमा, उपन्यास, खण्डकाव्य, रेडियो वार्तादेखि लिएर रङ्गमञ्चका कार्यशालाहरू उहाँले पहिला हात बढाइसक्नु भएको छ। उहाँले धेरै धेरै कार्य गर्नु सकेको भएको छ। अहिले यो अवस्थामा आएर पनि उहाँको कलम थाकिएको छैन, रोकिएको छैन, निरन्तरता छँदैछ उहाँको। बेला बखतमा उहाँको पनि अस्वस्थ हुनुहुन्छ, अहिले पनि उहाँ साह्रै स्वस्थ हुनुहुन्न, तथापि यस कार्यक्रमलाई सुशोभित पार्नको निम्ति आज हामी माझ उहाँ हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँको यति ठुलो कार्य मैले हातमा लिएर मैले दायित्व पूर्ण गर्न पाएकोमा म आफूलाई सौभाग्यशाली ठान्दछु। हुन त यस अनुवाद कार्य गर्दा हुँदै मैले धेरै धेरै चुनौतीहरू, यो स्टार्ट टु फिनिसिङ गर्दाखेरि कमसेकम 3.5 वर्ष जस्तो लगभग लाग्यो यो कार्यमा। दुई तिनपल्ट रिभिजन, करेक्सन यता मेरो पनि मानसिक सन्तुलन अलिकति साह्रै राम्रो थिएन। मेरो पनि आमा सिकिस्त हुनुहुन्थ्यो, क्यान्सर पेसेन्ट हुनुहुन्थ्यो, त्यो उहाँको ट्रिटमेन्टमा दौडधुपमा यस्तै बेलामा यो कार्यहरू भइरहेको थियो। मैले दुईपल्ट एक्सटेन्सन गरेँ, नेपाल साहित्य एकाडेमीलाई मैले आवेदन गरेर दुईपल्ट एक्सटेन्सन मलाई दिनुपर्छ, म तुरन्त यो समयभित्रमा स्टिपुलेटेड यो टाइमभित्रमा म सक्ने अवस्थामा छुइनँ भन्दाखेरि उहाँले पनि त्यो मानिलिनु भयो। कसै कसै गरेर भयो, ढिलै भयो तर राम्रो भयो। उहाँ सन्तुष्ट हुनुहुन्छ, म सन्तुष्ट छु। मेरो सन्तुष्ट भन्दाखेरि उहाँ कथाकारको सन्तुष्टता नै मेरो लागि सबभन्दा ठुलो कुरो हो। भगवान्ले उहाँको यो ठुलो कार्य मलाई हात बढाउने एउटा मौका दिनु पनि सबैलाई यो जुट्दैन। हामी माझ आज हाम्रा प्रतिभाशाली कवि राजा पुण्यानी भाइ हुनुहुन्छ। हामी यहाँ मञ्चमा जति पनि छौँ, हामी एउटा आत्मीयता छ, हामीले एकअर्कालाई बुझ्ने कोसिस गरेको छौँ।
हामीले पढ्ने कोसिस गरेका छौँ एकअर्कालाई। हामी बुझ्छौँ दार्जिलिङमा साहित्य क्षेत्रको फाँट कति फराकिलो छ, त्यो पनि हामीलाई थाहा छ। हेरिहाल्नु भयो, हिजो पनि मेरो एउटा कार्यक्रम थियो, कवि गोष्ठी थियो यहाँनिर एउटा हामी जम्मा 10-12 जना कविहरूले सहभागिता जनाएका थियौँ। हिजोको ओपनिङ कार्यक्रममा यस्तै नै थियो, आज पनि अवस्था यस्तै छ, भोलि पनि यस्तै हुन्छ, पर्सि चारै दिनै यस्तै हुन्छ। र अहिले भन्नु भन्नुमा हाम्रो नन्द हाङखिम सरले भनिहाल्नुभयो, हामीले बङ्गाली कम्युनिटीबाट धेरै सिक्नुपर्छ, धेरै धेरै सिक्नुपर्छ। हामीले अरूको आरिस मात्रै गरेर हुँदैन, अरूलाई मात्रै यो र त्यो भन्नु हुँदैन, तर त्यहाँबाट कुछ लिने कोसिस गर्नुपर्छ। दुश्मनकोबाट पनि राम्रो कुरो दुश्मनबाट पनि हामीले सिक्नुपर्छ, ग्रहण गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामी बहुत दुःखद लाग्छ यहाँको साहित्य क्षेत्रमा हामीले ठुल्ठुलो भाषणहरू छाड्छौँ, ठुल्ठुलो शब्दहरू हामीले प्रयोग गर्छौँ, अहिले नै भोलि नै साँच्चै नै सुधारेर जाला कि समृद्ध भएर जाला भन्ने, तर त्यो हामी देख्दैनौँ। दूर क्षितिजसम्म पनि हामीले सम्भावना देखिरहेका छैनौँ अहिले, दुःख लाग्छ। तथापि यो यस्तो अवसर हो पुस्तक मेलामा हामीलाई यसरी एउटा पुस्तक विमोचन कार्यक्रम सफलतापूर्वक सम्पन्न गराउनमा डिस्ट्रिक्ट लाइब्रेरी अथोरिटीले जुन चाहिँ हामीलाई एउटा अवसर प्रदान गर्नुभयो, उहाँहरूलाई हामी धेरै धेरै मुरी मुरी धन्यवाद टक्राउँछौँ। म अनि सम्पूर्ण मेरो टोली मञ्चमा उपस्थित सम्पूर्ण हाम्रा कृतिकार जसको पनि अनुवाद केही क्षण अघि भयो, उहाँहरूलाई हाम्रो कौशिल्या मुखिया बहिनीलाई पनि धेरै धेरै मेरो आन्तरिक हृदयबाट कृतज्ञता, हार्दिक शुभकामना टक्राउँदै तपाईँहरू पनि जो जति पनि हुनुहुन्छ यहाँनिर मन ध्यानपूर्वक यी मेरा दुई शब्दहरू सुनिदिइरहनुभएका मेरा महानुभावहरू पनि मेरो आन्तरिक हृदयबाट हार्दिक कृतज्ञता जनाउँदै आजको मेरो यो दुई शब्द तपाईँहरू समक्ष यही राख्दैछु, टुक्राउँदैछु। धन्यवाद।
र हाम्रा आदरणीय अनुवादक भक्तराज सुनुवारज्यूलाई धेरै धेरै धन्यवाद दिँदै अब हामी अन्तमा हाम्रा प्रमुख अतिथिको वक्तव्य सुन्न अघि हाम्रा दुईजना विशिष्ट अतिथिहरू हुनुहुन्छ, यहाँहरूलाई यथास्थानमै शुभकामना व्यक्त गरिदिने निवेदन गर्दछु छोटो छोटोमा।
धन्यवाद। यहाँ भर्खर मात्र दुईवटा पुस्तकको विमोचन भयो, दुईवटा पुस्तक अनुवादित र अनुवाद हामी देख्छौँ लेखन कार्य, लेख्नु भन्ने कुरो लरतरो छैन, सजिलो छैन। यहाँ धेरै कुरो बलिदान दिनुपर्छ, धेरै समस्याको सङ्घर्ष गर्नुपर्छ, धेरै धेरै समस्या छ। अनि लेख्ने काम एकदमै लरतरो छैन। जति गाह्रो लेख्नुमा छ त्योभन्दा गाह्रो अनुवाद गर्नुमा छ। अनुवाद गर्नु साह्रै गाह्रो काम हो। अनुवादमा न्याय दिनु सक्नुपर्छ। विभिन्न कुराको न्याय हुन्छ, अभिव्यक्तिको, भाषाको, अर्थको, धेरै धेरै कुरोलाई सठिक प्रकारले अनुवाद गरेको हुनुपर्छ। र लेख्नु जति गाह्रो छ अनुवाद गर्नु त्योभन्दा धेरै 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 गाह्रो छ। र यहाँनिर हाम्रा वरिष्ठ लेखकले जुन यो सत्ताग्रहण लेख्नुभएको छ, नन्द हाङखिमज्यू वरिष्ठ लेखक, उहाँको यो कथा सत्ताग्रहणलाई हाम्रा अनुवादक अघि पनि कविता अनुवाद गर्नुभएको छ, नेपाली साहित्य सम्मेलनको छोटो इतिहास पनि उहाँले अनुवाद गर्नुभएको छ र अहिले यहाँ सत्ताग्रहणलाई उहाँले अङ्ग्रेजीमा अनुवाद गर्नुभएको छ। उहाँ कुशल अनुवादक हुनुहुन्छ र उहाँले धेरै सङ्घर्ष गर्नुभयो। मूल लेखकले भन्नुभयो मैले जति समय दिएँ त्योभन्दा 10 गुणा समय भक्तराजज्यूले दिनुभयो भनेर। साँच्चै नै हो, मूल लेखनभन्दा ज्यादा समय अनुवादमा जाँदछ। र भक्तराज सुनारज्यूलाई म मेरो तर्फबाट साथै नेपाली साहित्य सम्मेलन जसले 101 वर्षको उमेर काटेको छ र नेपाली साहित्य सम्मेलनको तर्फबाट अनुवादक, अङ्ग्रेजी अनुवादक भक्तराज सुनारलाई भविष्यमा पनि अझै राम्रा राम्रा कृतिहरू अनुवाद होस्, नेपाली कृतिहरू अङ्ग्रेजीमा अनुवाद गरेर विश्वको बजारमा जान सकोस्, विश्व साहित्यमा जान सकोस् भनी उहाँलाई शुभकामना टक्राउँदछु। यसरी नै हिन्दी साहित्यका प्रख्यात लेखक प्रशान्त महन्तीका कथाहरूलाई नेपाली साहित्यका कवि, लेखिका, ऐतिहासिक पुस्तक अघिबाटै लेखिसक्नु भएको छ, कथा लेख्नु भएको छ, कविता लेख्नु भएको छ। उहाँ कुशल लेखिका हुन्। उहाँले यो उडिया भाषाका कथालाई नेपालीमा लेख्नुभयो, अनुवाद गर्नुभयो। मैले अघि पनि भने, अनुवाद कार्य एकदमै गाह्रो कार्य हो। अनुवाद कार्य धेरै धेरै गाह्रो कार्य हो र यो गाह्रो गाह्रो कार्यलाई उहाँले कुशलतापूर्वक यहाँनिर प्रकाश गर्नुभएको छ। यो अनुवाद कार्यलाई कुशलतापूर्वक वहन गर्नुभएको छ र यसरी नै अरू अरू साहित्यका अझै कृतिहरू उहाँले नेपाली साहित्यमा अनुवाद गरून् र नेपाली साहित्यमा पनि यसरी अरू अरू साहित्य, अरू भाषाका कृतिहरू आउन्। नेपाली पाठकले पनि अरू भाषा साहित्यका कृतिहरू नेपालीमा पढ्न पाउन् र यसरी नै उहाँले सफलतापूर्वक, कुशलतापूर्वक अनुवाद गर्दै जाउन् भनी उहाँको यो सफल अनुवादको निम्ति भविष्यमा पनि उहाँले यसरी नै अनवरत रूपमा अनुवाद कार्य, आफ्नो मौलिक कार्यको साथसाथै अनुवाद कार्य पनि गर्दै जाउन् भन्ने उहाँलाई म शुभकामनातर्फ टक्राउँदछु नेपाली साहित्य सम्मेलनको तर्फबाट अनि सम्पूर्ण नेपाली साहित्य प्रेमी, नेपाली पाठक प्रेमीको तर्फबाट पनि म उहाँलाई शुभकामना टक्राउँदछु। अनि एउटा निवेदन यहाँबाट गर्दछु कि अघि पनि भने, अनुवाद कार्य गाह्रो, खुबै गाह्रो कार्य हो अनि लेख्नु पनि खुबै गाह्रो कार्य हो। तर हाल हामी देख्दछौँ नेपाली साहित्यमा अघि नै यहाँनिर नन्द हाङखिमज्यूले भन्नुभयो, हाम्रोमा पढ्ने कल्चर एकदमै घटिसकेको छ, पढाइ एकदमै कमी छ। हामीले बङ्गाली साहित्यबाट, बङ्गाली जातिबाट पढ्ने कल्चर सिक्नुपर्छ भनेर हो। मेरा धेरै बङ्गाली साथीहरू छन्, उनीहरूले भन्छ हामीलाई पढ्नु पाएन भने, न्युज पेपर पढ्नु पाएन भने त हामीलाई खाना रुच्दैन, निन्द्रा लाग्दैन, हामीले पढ्नै पर्छ, हामीलाई खाना नहोस् तर पढ्नु चाहिँ पर्छ भनेर भन्छ बेङ्गोली मेरो साथीले। र हामीले पनि पढ्नुपर्छ। पढाइबाट ज्ञान आउँदछ, पढाइबाट अनेक तरहको इन्फर्मेसनहरू आउँदछ, सूचनाहरू आउँदछ र पढ्नुपर्छ। पढ्ने कल्चर, पढ्नु भनेको हामीले आफ्नो साहित्यको अभिवृद्धि गर्नु हो। हामीले पढिदिएन भने लेखकहरू निराश हुन्छन्, लेखेर मात्रै होइनन्, लेख्नाले प्रकाशन गर्नुपर्छ। प्रकाशन गर्यो भने लेखकले कति चाहिँ आर्थिक कठिनाइको सामना गर्नुपर्दछ लेखकलाई नै थाहा छ। र यस कारणले हामीले जसरी हुन्छ जसरी हुन्छ पढ्ने कल्चर बढाउनुपर्छ, पढिदिनुपर्छ, पढ्नुपर्छ। लेखकका कृतिहरू, नेपाली कृतिहरू हामीले पढ्ने गर्नुपर्छ भन्दै म यहाँ दुवै अनुवादकलाई साथै लेखक वर्गलाई पनि म भविष्यको निम्ति शुभकामना व्यक्त गर्दै मेरो यो अलिकति दुई शब्द यहीँ।
यहाँलाई धेरै धेरै धन्यवाद। समयको एकदमै मूल्य छ र हामीले समयलाई ध्यान आकर्षित गर्दै अब हाम्रा जोगेन दाईलाई छोटोमा केही भनिदिने निवेदन गर्दछु।
साहित्यमा अनुवादकहरू दुई भाषा र ती भाषाका असङ्ख्य भाषीहरू बीचका ती सेतुहरू हुन्, साँघुहरू हुन्, पुलहरू हुन्, जसले दुईवटा सभ्यतालाई हाङखिमको सत्याग्रहण यो नेपाली कृति अब विश्वभरि छरेर बसेका अङ्ग्रेजी भाषी जनसमुदायका लागि उपलब्ध भयो। उसरी नै उडिया भाषामा हामीले नजानेका, पढ्न नसकेका श्रद्धेय महान्ती प्रशान्त कुमार महान्तीको त्यो कृति आज नेपाली पाठकहरूको लागि त्यो अब हाम्रो पनि भयो, उपलब्ध भयो। सर्जकहरूले आफ्ना कृतिहरू लेख्छन् अनि त्यसमा एक प्रकारले भनौँ भने आत्मश्लाघा, आफ्नो प्रशंसा पनि हुन्छ। तर अनुवादकहरू यति निस्वार्थ हुन्छन्, अरूका कृतिहरूलाई अरूका समक्ष पुर्याइदिएर आफू टाढो रहन्छन्, ओझेलमा रहन्छन्। ती महान हाम्रा अनुवादक द्वय श्रद्धेय कौशल्य मुखिया अनि श्री भक्तराज सुनवार, उहाँहरूको यो निस्वार्थ र सर्जकहरूलाई उचाल्ने जुन चाहिँ प्रयास छ, त्यो प्रयास यो अनुवादक र अनुवादन कार्यले माथि पुर्याएको छ। यहाँहरूप्रति सश्रद्धा सुमन राख्दै म यति नै भन्छु, साहित्यमा अनुवादकहरू घरका ती झ्याल र ढोकाहरू हुन् जसले क्षितिजको सूर्यलाई घरभित्र हाल्न सक्छन् अनि घरभित्रको आँखाहरूलाई फेरि क्षितिजको सूर्यको दर्शन गराइदिन्छन्। यहाँहरूप्रति श्रद्धा नमनसहित म मेरो दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद।
र यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब हामी कार्यक्रमको अन्तिम क्षणमा आइसकेका छौँ र हाम्रा जिल्ला पुस्तकालय अधिकारी आदरणीय अमृत सर जहीँ पनि हुनुहुन्छ, यहाँलाई केही क्षणको निम्ति हामी मञ्चमा निम्ताउन चाहन्छौँ। आदरणीय अमृत सर, उहाँको आवश्यक कार्य परेको हुनाले उहाँ अफिसतिर लाग्नु भएको छ र हामीले केही क्षणको निम्ति यो कार्यक्रमलाई यथावत राख्दै अब हामी अन्तमा हाम्रा प्रमुख अतिथि राजा पुण्यानीज्यूलाई केही शब्दहरू राखिदिने निवेदन गर्दै म पनि हजुरहरूबाट केही क्षणको निम्ति ओझेल हुन चाहन्छु।
30औं वार्षिक दार्जिलिङ जिल्ला पुस्तक मेलाको यस दोस्रो दिनको यी दुई कृतिहरू लोकार्पित भएका कृतिहरूका कृति मूल सर्जक एवं अनुवादक द्वयलाई म नमन गर्दै अनि यहाँ स्टेजमा उपस्थित हुनुभएका वरिष्ठ साहित्यकारगण अनि दर्शक दीर्घामा रहनुभएका गण्यमान्य साहित्य प्रेमीहरू, आजको यस कार्यक्रममा अझै दुई तिनवटा के के कार्यक्रमहरू बाँकी छन् होला। अब यो सेसनको अन्त्यतिर छौँ हामी। त मैले साह्रै बढी लामो कुरा नगरेर दुईटा कुरा मेरो मनमा आएको कुरा भनेर म तपाईँहरूबाट बिदा लिन्छु। रेड इन्डियन्सहरू अमेरिकाका मूल बासिन्दा रैथानेहरू माझ थुप्रै किसिमको लोकोक्तिहरू लोकप्रिय छन्। तीमध्ये एउटा लोकोक्ति यस्तो रहेछ कि शिकारहरूले आफ्नो कथा जबसम्म आफै भन्न थाल्दैनन्, शिकारहरूले आफ्नो कथा जबसम्म आफै भन्न थाल्दैनन् तबसम्म इतिहास सिकारीकै हुनेछ भन्ने रहेछ क्या। अनि यो शिकार र सिकारी माझको जुन चाहिँ गेम प्ले छ, त्यो गेम प्लेमा मोस्ट अफ the times साहित्य पनि हामीले देख्ने गरेका छौँ, पत्रकारिता पनि हामीले देख्ने गरेका छौँ, मिडियादेखि लिएर फिल्मदेखि लिएर पपुलर कल्चरदेखि लिएर प्राय चिजमा सिकारी नै हाबी भइरहेको देख्छौँ हामी। त यो जुन चाहिँ सिकारीलाई सिकारले आफ्नो कथा व्यथा सुनाउने र हामी पनि छौँ, हाम्रो पनि अस्तित्व छ भनेर। मलाई बैरागी काइँलाको एउटा कविता याद आउँछ, अस्तित्वको हात बढ्दै अस्तित्वको दाबी भन्ने कविता, ए साबातको बेला उत्सव भन्ने कविता। दाबी गर्नुपर्ने दिन छ क्या तपाईँले, मतलब आफ्नो अस्तित्वलाई पनि दाबी गर्नुपर्छ क्या, म पनि छु, जिउँदो छु। You have to claim your story, मतलब आफ्नो कथा पनि क्लेम गर्ने दिन आयो। र यो क्लेम गर्ने जुन चाहिँ नेसेसिटी छ, त्यो नेसेसिटीमा चाहिँ अनुवाद चाहिँ एउटा सबैभन्दा ठुलो टुल्स भएर अगाडि आएको छ। र यो अनुवादमा जुन चाहिँ हात हाल्नु भनेको एकदमै ठुलो जोखिमको कुरो पनि हो। र जोगेन सरले भन्नुभएको जस्तो यसमा सेक्रिफाइसको पनि दरकार छ, किनभने अनुवादक फेरि किनारीकृत हुन्छ, किनभने मूल कृतिको जो लेखक हो उहाँले नै बढी क्रेडिट पाउँछ, तर अनुवादक जो छ ऊ साइलेन्ट भएर ब्याक स्टेजमा बसेर काम गर्ने एउटा एकदमै इम्पोर्टेन्ट एन्टिटी हो। र अनुवाद भएर नै हामीले देखेका छौँ कि हाम्रो कथाहरू वर्ल्डमा कतै यदि पढाइएको छ भने फेरि शासककै भाषामा पढाइन्छ, सिकारीकै भाषामा पढाइन्छ, र त्यो सिकारीको भाषा भनेको अङ्ग्रेजी भाषा हो। यसलाई फ्ल्याटली भन्दैछु मैले, हुन त अङ्ग्रेजीमै सिकारहरू पनि होला, सिकार लेखक, सिकार पाठक पनि होइन। त एउटै कृति मात्रै मलाई थाहा छ जुन कृति चाहिँ वर्ल्ड लिटरेचरमा पढाइयो, जुन कृतिको नाम हो, जुन किताबको नाम हो शिरीषको फुल, पारिजातले लेख्नु भएको, जुन चाहिँको अङ्ग्रेजी अनुवाद चाहिँ ब्लू मिमोसा भन्ने किताब चाहिँ अमेरिकाको मेरील्यान्ड युनिभर्सिटीमा केही सालको निम्ति पढाइयो। त्यसपछि हामीलाई थाहा छैन कि हाम्रो कथा चाहिँ वेस्टर्न युनिभर्सिटिजतिर, वेस्टर्न कलेजेसतिर, स्कुल्सतिर अनि यता इस्टर्न कलेजेस, इस्टर्न स्कुल्सतिर पढाइएको। त this means what, हामी आफ्नै ठाउँमा नै हामी आफ्नै भाषामा मात्रै कुर्लन्दैछौँ अनि गर्जन्दैछौँ र त्यसको कति इम्प्याक्ट छ हामी माझै पनि त्यो यहीँबाट पनि स्पष्ट छ। कतिजना यहाँ हुनुहुन्छ एउटा पुस्तक मेलामा। I might sound होइन सार्काजम जस्तो हुन्छ, तर यही चाहिँ हाम्रो सत्यता हो। त आजको दिनको मूल जुन चाहिँ हाम्रो लिटरेचरलाई वर्ल्ड प्लेथोरामा, वर्ल्ड लिटरेचरमा, विश्व वर्ल्ड लिटरेचर भनिने एउटा अलग्गै अब पठन पनि सुरु हुँदैछ। विश्व साहित्यमा यदि दाखिला गराउनु भने जसरी कविगुरु रविन्द्रनाथ ठाकुरको गीताञ्जली उहाँले जसो तसो आफैले ट्रान्सलेट गरे, उताबाट अङ्ग्रेज कवि बाइरन कि कसको पनि सहायता लिए भन्ने सुनिन्छ। त्यो गरेर गीताञ्जलीले नोबेल प्राइज पाएपछि बङ्गला साहित्य यस्तो रहेछ र बङ्गालीहरूको दुःख पीडा यस्तो रहेछ, बङ्गालीहरूले जीवनलाई यसरी जीवन दर्शन लिएर हेर्दो रहेछन् भन्ने कुरोको जानकारी वर्ल्ड लिटरेचरले पायो। अब नेपाली समाजको दुःख पीडा यो हो, नेपाली समाजको एसपिरेसन्स यो हो, नेपाली समाजको सपना यो हो, त्यो पनि दार्जिलिङको या खरसाङको, कालेबुङको, यो क्षेत्रको, हिमालयन रिजनको, इस्टर्न हिमालयन रिजनको भन्ने कुराहरूलाई चाहिँ अब मलाई लाग्छ हामीले आजको 21st सेन्चुरीमा यो post globalized era, post post modernist era, post colonial एरामा चाहिँ बढीभन्दा बढी यदि 10वटा मूल नेपालीमा किताब लेखिन्छ भने 100वटा चाहिँ अनुवाद किताबहरू जानुपर्छ, अनुवाद भएर हाम्रै कृतिहरू, हाम्रै भाषाको कुराहरू जस्तो मलाई लाग्छ। त्यसो गर्दा चाहिँ हामीले एउटा वर्ल्ड प्लेथोरामा हाम्रो एउटा परिचयको हामीले एउटा स्पेस, एउटा निसे क्रिएट गर्न सक्छौँ। र त्यसै कारण चाहिँ मलाई लाग्छ अब बिस्तारी लेखक भन्दा पनि अनुवादकको भ्याल्यु हामीले नै आफै नै बढाउँदै लानुपर्छ। एज अ पब्लिसर पनि मैले यो कुरो भन्दैछु, एज अ राइटर पनि भन्दैछु, अनि एज अ रिडर पनि भन्दैछु र एज अ नेपाली पनि भन्दैछु यो कुरो। र त्यही भएर पनि म एकदमै गौरवान्वित महसुस गरिरहेको छु। दुई दुईवटा कृति जुन चाहिँ फेरि दुइटै अनुवाद कृति हो, एउटा कौशिल्या मुखिया म्यामले उडिया भाषाको कृतिलाई नेपालीमा ल्याइदिनु भयो, अनि एउटा अझै महत् कुरो भयो कि फेरि अर्को कुरो थिएटर क्राइसिसमा छ दार्जिलिङको थिएटर जस्तो लाग्छ, किनभने थिएटरको त्यस्तो हामीले यहाँ एक्टिभिजम देख्दैनौँ। त्यस्तोमा चाहिँ थिएटरसँग जोडिनु भएको नन्द हाङखिम सर उहाँ जीवित लिजेन्ड हुनुहुन्छ।
उहाँको नाटकलाई चाहिँ हामीले अङ्ग्रेजीमा अब पठाउन सक्यौँ। तर साहित्य अकादमीबाट अब यो निस्किएको छ, यसको प्रचार प्रसार एउटा होस् भन्ने हामी चाहन्छौँ, सबैले पढ्नु पाउन् भन्ने। त यहाँ म एउटा यहाँ स्टेजबाटै एउटा म घोषणा पनि के गर्न चाहन्छु भने हाम्रो अति प्रिय भाइ, प्रतिभाले मेरो दाजु फुलाङ्गे भन्ने अति नै चर्चित, बहुचर्चित, लोकप्रिय उपन्यासका सर्जक यहाँ हुनुहुन्छ, उहाँको पत्नीसँग यहाँ हुनुहुन्छ। लेखनाथ छेत्रीलाई एकछिन उभिदिने मैले आग्रह गरेँ। फुलाङ्गेका सर्जक हामीसँग हुनुहुन्छ। उहाँको फुलाङ्गे कृति पनि अङ्ग्रेजीमा आइसकेको छ, पेङ्गुइनले त्यसलाई छापेको छ र उहाँले एउटा महत् काम गरिराख्नु भएको छ। चाँडै त्यो हामी घोषणा गर्छौँ बुकानबाटै। त्यो एउटा एकदमै ऐतिहासिक किताबको मैले नाम चाहिँ लिइहालिनँ, अब झन्डै झन्डै हात्ती छिर्यो पुच्छर अड्क्योमा छ। त्यसको हामी त्यो अनुवाद जब निकाल्छौँ, हाम्रो एन्टायर हाम्रो समाजको इतिहासलाई हामीले त्यति बेला रिप्रेजेन्ट गरेको हुन्छौँ र त्यति बेला पनि हामी तपाईँहरूको साथ सहयोग चाहनेछौँ र हामी अनुवाद गरौँ, अनुवाद गरौँ, अनुवाद पढौँ, अनुवाद बाँडौँ भन्ने यो नारासहित म मेरो सम्बोधन, यो लामो सम्बोधन यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
समारोहका प्रमुख अतिथि महोदय श्रीमान राजा पुण्यानीज्यूलाई आफ्नो वक्तव्यको निमित्त यहाँलाई धेरै धेरै धन्यवाद दिँदै र हामी आयोजक समितिको पक्षबाट हाम्रा यी तीन स्रष्टाहरूलाई आज यस मञ्चमा हामी सम्मान जनाउन लागिरहेको छौँ अनि यो सम्मान गरिदिनु न म राजा पुण्यानीज्यूलाई नै आग्रह गरिरहेको छु। र प्रथम हामी यहाँ अघि निम्ताउन चाहन्छौँ भर्खरै मात्र सत्ता ग्रहण विमोचन भएका हाम्रा अति आदरणीय वरिष्ठ साहित्यकार श्रीमान नन्द हाङखिम सरलाई यहाँ अघि आइदिनु हामी आग्रह गर्छौँ।